धौलागिरी बेस क्याम्पतर्फ लाग्दैछौँ।
खाना पकाउने न माथि आउने न त्यहाँ आएर त चिर पर अर्को चिज आएको नि तपाईँले।
गुड मर्निङ, शुभ बिहानी। हामी चाहिँ अब धौलागिरीको होइन आसपासैमा चाहिँ सुत्यौँ भन्दा पनि हुन्छ। यतिखेर 6 बजेर चाहिँ 58 मिनट गइसकेको छ। अब हामी चाहिँ माथि धौलागिरी जान्छौँ। धौलागिरी बेस क्याम्प पुगेर त्यहाँ केही समय घुम्छौँ। त्यसपछि आज नै हामी चाहिँ सुँगुरथाला हुन्छौँ। सकेसम्म हामी आज नै चाहिँ बेनी फर्किने भन्ने चाहिँ हाम्रो तयारी हो है। टेन्टको बसाइ एकदमै राम्रो हो। टेन्टमा पुरै चाहिँ सिट बसिरहेको छ। यता पनि हेर्नुहोस् भ्यू क्या मजाको छ ठाउँ। हामी केही साथीहरू माथि ओडारतिर बस्नु भएको छ, त्यहाँ दुईवटा साइडमा चाहिँ ओडार छ। अब हामी यहाँबाट चाहिँ सिधै चाहिँ बेस क्याम्पतर्फ जान्छौँ। लगभग 1 घन्टाको यात्रापछि हामी चाहिँ बेस क्याम्प पुग्ने भन्ने चाहिँ कुरा चाहिँ छ है। अब हामी यहाँबाट निस्किन्छौँ। हाम्रो बसाइ राम्रै भयो। हामी चाहिँ पानी सानी तताएर ग्यासमा होइन, पोर्टेबल ग्यासमा चाहिँ पानी सानी तताएर खाइसक्यौँ। अब लगभग एउटा झोला लिएर जाने, बाँकी चाहिँ पछि ब्याग हुँदा रेडी गर्ने भन्ने कुरा चाहिँ छ। क्याम्पको सुताइ पनि राम्रो हो, त्यस्तो केही पनि भएन होइन, जाडो हुने त्यस्तो भएन एकदमै, किन अत्याधिक हो नि त यहाँ लगभग माइनस चाहिँ छ एकदमै। हात बाहिर निकाल्ने बित्तिकै यस्तो चिसो हुन्छ। अब चाहिँ हामी बिस्तारै अब हल्का हल्का तातो पानी खाएर माथि नै जान्छौँ र पानीहरू बोकेर माथि नै गएर केही खतरा खुत्रुक खानेकुराहरू चाहिँ माथि नै खान्छौँ। चाहिँ क्याम्प साइडबाट चाहिँ अब धौलागिरी बेस क्याम्पतर्फ लाग्दैछौँ। अलिकति माथि नै बस्ने भन्ने कुरा थियो, तर अलिकति दाउराहरू नभएको कारण हामी गएनौँ। अब भने हामी धौलागिरी बेस क्याम्प जान्छौँ।
बिहानै पख जानुपर्ने, तर अलिकति यो सनराइज हेर्ने कुरा थियो। सनराइज चाहिँ क्याम्पबाटै राम्रो देखिएपछि हामी चाहिँ माथि बिस्तारै चियापान गरेर हिँडेको छौँ। हल्का फुल्का चाहिँ ब्रेकफास्ट भन्दा पनि हुन्छ होइन। अनि ओडार अनि बसाइ आजको एकदमै बेस्ट भयो होइन। मैले अहिले पनि राखिसकेको छु कुरा। अब टेन्टमा राम्रै भयो बसाइ होइन त? तिमीलाई के के भयो बसाइ?
बसाइ त एकदम राम्रो नि।
अलि अचटिस के के हो नि मलाई के अचटिन राख्यो?
कहाँ चटेन।
यस्तो थियो क्या, यस्तो थियो देश। तिलक चाहिँ माथि सुतेको थियो, म फेरि घरिघरि बेलुकी उठ्ने बानी छ नि त। फेरि म डिलमा सुतेको, यो केटाले अचर्छ कि भनेको, तर एकदमै नचलिकन सुत्छ कि यो मान्छे, यति मिठो निद आउँछ फेरि। आमा गफ गर्छु भनेको मान्छे त सुतेर भुसुक्कै, के को गफ गर्ने हो। अब यहाँ तलतिर पुरै आइसहरू, त्यो पहाडमै पुरै आइसहरू छ कि। ताराजीले चाहिँ यहाँ फोटो लिँदै हुनुहुन्छ ट्याक्क लाएर। बसाइ त राम्रो भयो नि होइन सर? यही बाटो हुन र पुनः पो भइएछ नि हामी त। पक कति मिनटको, 20 मिनट, 8 बजेर 20 मिनट गइसकेको छ हामी हिँडेको। अब बेस क्याम्पमै पुग्ने भनेर चाहिँ हिँडेको छ होइन। अब बिचबिचमा यस्तो झारीहरू उकाल्नुपर्छ के। कोही साथीहरू एकदमै तल तलबाट आउँदै हुनुहुन्छ, कोही अगाडि गइसक्यो। म भने बिस्तारै बिस्तारै पिकअप लिँदैछु होइन। एकदमै नयाँ अनुभव, नयाँ ठाउँ र म्याग्दीको दुईवटा 8000 भन्दा माथिको उचाइ रहेको हिमाल अन्नपूर्ण नर्थ बेस क्याम्प अनि यहाँ कि अन्नपूर्ण फर्स्ट बेस क्याम्प र धौलागिरी बेस क्याम्प चाहिँ आएको थिएन। यो पटक आउने एउटा अवसर पनि मिल्यो। त्यो भिडियोहरू चाहिँ म तपाईँहरूलाई चाहिँ देखाइहाल्छु है। जस एकदमै खुसी लाग्यो, अपुरो नै जस्तो थियो कि मेरो चाहिँ यो 8000 भन्दा माथिको उचाइको हिमाल दुई साइडबाटै, यानि कि धौलागिरी अन्नपूर्ण हो नि त म्याग्दीमा पर्ने, यो दुइटाको चाहिँ फेदमै पुग्ने एकदमै चाहना थियो। अन्नपूर्ण त म होइन 20-25 पटक भइसक्यो भने धौलागिरी बेस क्याम्प चाहिँ चिमखोला हुँदै चाहिँ यो पहिलो पटक, र अर्को बाटो पनि छ है, धौलागिरी गाउँपालिकाबाट मुनामुदी हुँदै लाग्ने बाटो पनि छ, तर त्यो बाटो नभइकन हामी चाहिँ अहिले चाहिँ चिमखोलाको चाहिँ यो रुट पनि हेर्दै र नजिकै पनि रहेकोले यो पटक पनि यहाँ छु। अब अर्को पटक चाहिँ मुनामुदीको चाहिँ यात्रा चाहिँ गर्नुपर्छ भन्ने चाहिँ एकदमै सोच छ। हेरौँ समयले कति साथ दिन्छ होइन। अब मौका मिल्दाखेरि चौका हानिहाल्ने हो है, समय पाउँदाखेरि हिँडिहाल्ने हो कि। ए म तयारी छैन, मेरो यस्तो छ उस्तो छ भन्ने चाहिँ मेरो चाहिँ बानी छैन। जाने जस्तो त्यो ग्रुप मिल्यो, साथीहरूको मन मिल्यो भने चाहिँ एकै दिनमा रेडी हुने हिँडिहाल्ने, त्यो गऱ्यो भने सक्सेस पनि भइन्छ होइन। प्लानिङ गऱ्यो भने साथीहरूको टाइमिङ मिल्न, टाइमिङ नमिल्दाखेरि एकदमै त्यो प्लान मात्रै हुन्छ कि, अनि त्यो चाहिँ अलि झ्याउ हुन्छ नि त। ल चाहिँ हामी माथि डाँडातिर पुग्छौँ होला है। फाइनली धौलागिरी बेस क्याम्पको नजिक आइपुगेको छौँ। अझै एउटा डाँडा देखिन्छ, त्यसपछि बल्ल उताको चाहिँ ग्लेसियर होइन, जस्तो हिउँ पहिरोहरू चाहिँ उता देखिन्छ होला। यहाँ माथि आइसकेपछि त यस्तो ठुलो फाँट रहेछ नि हौ। आमा हाइट, तर एकदमै ठाडो भएर हेर्नुपर्ने के, एकदमै माथि छ नि त, यस्तो ठाडो भएर हेर्नुपर्ने, हिउँ नभएर हेर्नु त कस्तो देखिएको छ धौलागिरी है। हेत्तेरी कहिले हिउँ आउँछ। यो साइडको हिमाल चाहिँ कुन रहेछ, यो यता पनि देखियो, तलबाट देखिँदैन। अहिले चाहिँ यता पनि एउटा हिमाल देखियो, अनि यता चाहिँ अब धौलागिरी भइहाल्यो होइन। अलिकति अझै अलि उता आमा, यहाँ त ठुलो फाँट रहेछ नि यार। नाइस, आइपुग्यो। अझै एक लर्कन चाहिँ हामी जान्छौँ उता, धेरै टाढो जान्छौँ, त्यसको बेससम्म पुगेर हेर्ने हो नि त होइन। फर्किनु भ्याउँछ मजाले, त्यसको बेससम्म पुगेर चाहिँ मजाले हेरिन्छ। अब चाहिँ बिस्तारै बिस्तारै हामी चाहिँ घाम लागेको ठाउँतिर पुग्न लाग्छ। अरू साथीहरू त धेरै पछाडि हुनुहुन्छ। अब खै उनीहरू चाहिँ अलि बिस्तारै आउलान्, हामी चाहिँ आफ्नो बाटो चाहिँ काटौँ न, बरु गएर त्यहाँ हेर्दै गरौँ। हामी चाहिँ अगाडि बढिरहेको छौँ। यहाँ फेरि एउटा सुन छहरा भन्ने छ अरे होइन, त्यो छहराको चाहिँ आइसफलहरू हेर्छौँ। बाँकी त अब एकदमै यस्तोहरू हेर्नुपर्ने हो धौलागिरी। 90 डिग्रीमा मुन्टो ट्र्याककै पारेर हेर्नुपर्छ कि अगाडि छ नि त। यस्तो यस्तो छैन, यस्तो आमा आमा गर्दनको त एसी साइज होला जस्तो छ त हौ। हेर्नै पऱ्यो नि त टुप्पा होइन फेरि। तर कस्तो हिउँ नपरेर पुरै ढुङ्गा मात्रै क्या। ल गाउँबाट चाहिँ धौलागिरी टक्क देखिन्थ्यो होइन, अहिले चाहिँ यसकै फेदमा आइपुग्यो। यो चाहिँ एउटा खुसीको कुरा पनि हो है। सम्भवतः यो साइडमा विशेष गरेर त हाम्रो गाउँ सिखोबाट त धौलागिरी त टक्क देख्छ नि त, यसको फेदसम्म कहिले पुग्छु होला भन्ने हुन्थ्यो। आइयो, खुसी लाग्यो। तर अलिकति चाहिँ त्यही हो, त्यो हिमालमा हिउँ नभएको कारणले पुरै ढुङ्गा मात्रै छ के, के गर्ने। बेस क्याम्पमा आइपुग्यो होइन त दाइ? ल
बेस क्याम्प आइयो, पर रहेछ इटालियन बेस क्याम्प चाहिँ।
अँ
अनि निली भराइ ताल पनि त्यहाँ रहेछ।
ए यहाँबाट त देखिँदैन
देखिन्छ अब
एकदमै। यहाँ आइसकेपछि धौलागिरी मात्रै होइन कि, यो पुरा यताको इटालियन क्याम्पहरू सबै देखिन्छ होइन। पुरै फ्लाइटमा यहाँ तल त अब बसेको ठाउँ भइहाल्यो, पानी पनि यहीँ छ। क्याम्प लगाउनु चाहिँ यहीँ ठिक रहेछ, तर हामीले चाहिँ ग्यासहरू लिएर आउनुपर्छ। सबै क्याम्प यहीँ लगाएर यहाँ भ्यू पोइन्टको नजिकै बस्न सकिने सम्भावना धेरै। पानी पनि छ। धौलागिरी बेस क्याम्प भइहाल्यो, अब यता इटाली बेस क्याम्प भइहाल्यो। ओहो यहाँ माथि आइसक्यो त यति ठुलो फाँट रहेछ यार।
कस्तो त्यतिमा नै हिउँ टन्नै रहेछ क्या। अब बर्खामा
पानी
तपाईँले उही भन्ने बेलामा
कति पैसा दिइरहेकोस् भनेर रोकेर
यो हाइट परेछ नि दाइ, 4050
बहादुर पुन, स्थानीय चिमखोले स्थानीय। अनि पहिलोचोटि बल्ल यहाँ आइपुगेको छ। अझै डुल्ने ठाउँहरू केही बाँकी नै छ, अब डुल्दै जाउँला। अनुभव भन्नाले जब हामी बाटोमा आउँदै गर्दाखेरि हल्का सास भर्ने, जब यहाँ आइसकेपछि त्यो चिज दुःखहरू चाहिँ सबै बिर्सियो, मलाई चाहिँ त्यही लाग्यो। अनि यहाँ आएपछि त सबै दाहिने बायाँ सबै वरपरि देखिने मजाले देखिँदो रहेछ सिनहरू। अहिले चाहिँ हल्का बादल लाग्न सुरु गरिरहेको छ। आउने पर्यटकहरू चाहिँ आउनुहुन्छ भने आनन्द तरिकाले चाहिँ यहाँ आएपछि सब कुरा चाहिँ अनुभूति गर्नु पाइँदो रहेछ। आउनुहोस्, welcome भन्छु मैले त। त्यही हो, कतै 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 ठाउँहरूमा अलिकति बाटो चाहिँ अलिकति असुविधा छ, त्यो ठाउँहरूमा पनि तपाईँहरू आउनुहुन्छ भने स्थानीय व्यक्तित्वहरूसँग चाहिँ समन्वय गरेर आउनुभयो भने यहाँसम्म चाहिँ के अरे सजिलै आइपुग्ने सकिँदो रहेछ भन्ने मेरो अनुभव भयो।
नमस्कार दाइ, मेरो नाम चाहिँ ललित गर्बुजा। अहिले चाहिँ म चाहिँ इन्डियन आर्मीमा सर्भिस गर्दैछु। म पनि यही चिमखोलाको बासिन्दा हो र यहाँ चाहिँ पहिलेदेखि नै धौलागिरी बेस क्याम्पमा धेरै बाटोहरू चाहिँ बनिएको छ भन्ने कारणले गर्दा चाहिँ म पनि एकचोटि फिल्डमा आएर चाहिँ यो ठाउँलाई चाहिँ अवलोकन गरेर जाऊँ भन्ने लक्ष्यले चाहिँ यहाँ आइपुगेको छु दाइ। आउने क्रममा चाहिँ धेरै सङ्घर्षहरू भयो, यहाँ आउँदा धेरै नै खुसी लागिरहेको छ दाइ। यसमा चाहिँ अब जो बहुवर्षीय योजना भएछ, धेरै तपाईँले आइरहन बाटोहरू चाहिँ बाटोघाटो चाहिँ निर्माण भएछ, तपाईँले पनि देख्नुभएको छ। र एउटा दुईवटा ठाउँहरूमा चाहिँ अलिकति अब्स्टिकलको कारणले गर्दा चाहिँ यहाँ आउन चाहिँ अलिकति असम्भव छ। त्यसको लागि चाहिँ आउने पर्यटनहरूको लागि चाहिँ म के सुझाव दिन चाहन्छु भने, जति पनि म एउटा माउन्टेनर भएको हैसियतले गाउँमा चाहिँ अब मानौँ यहाँ चाहिँ आइरहेको जस्तो तारा दाईहरू भयो, विशेष गरेर कुशल दाईहरू होइन, हेमी भेना जस्तो मान्छेहरूलाई एउटा बाटो थाहा भएको मान्छे प्लस उहाँहरूले पनि रोपसोपहरू लगाएर चाहिँ पर्यटनहरूलाई चाहिँ यहाँसम्म ल्याउने चाहिँ उहाँहरूको चाहिँ पहल नै छ होइन। आउने दिनहरूमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि गाउँको युवा, नयाँ युवाहरूले पनि यहाँका मतलब कि माउन्टेन सम्बन्धी कोही सिपमूलक तालिमहरू लियो भने चाहिँ आउने पर्यटनहरूलाई पनि मजाले अब्स्टिकलहरूलाई पार गरेर चाहिँ यो ठाउँमा मजाले ल्याउन सकिन्छ भन्ने चाहिँ मेरो चाहिँ पूर्ण आशा छ।
मेरो चाहिँ तारा गर्बुजा मगर, मेरो गाउँ चिमखोला, हाल बसाइ पोखरा, टुरिज्म व्यवसाय भनौँ। अहिले चाहिँ म तेस्रोचोटि चाहिँ आफ्नै गाउँको धौलागिरी बेस क्याम्पको भ्यू पोइन्टमा आएको छु है। म चाहिँ तिनटै सिजन, एकचोटि वैशाखको सिजनमा नै आएको छु, म च्याउ टिप्ने सिजनमा नै आएको छु। अनि एकचोटि यहाँ भेडागोठ हुने जस्तै भदौमा त्यतिखेर हरियाली सिजनमा नै आएको छु र योचोटि विन्टर सिजनमा यो माघको जनवरीको सिजनमा आएर तिनटै सिजनको अनुभव गर्नु पाएँ यहाँ है। तिनटै सिजन आउँदा चाहिँ अलिकति कष्टकर नै हुन्छ, तर यहाँ आइसकेपछि त्यो दुःखहरू सबै बिर्सिन्छ होइन। यो ठाउँहरूमा आउँदा चाहिँ एकदमै रमाइलो अनुभव हुन्छ। त्यता निलीबाराताल, उता अब इटालियन बेस क्याम्पदेखि लिएर त्यो धेरै खालको धौलागिरीको पार्ट अफ धौलागिरीहरू तिनीहरू धेरै छन् होइन। त्यस्तै गर्दै अब यता चाहिँ हाम्रो यो बाटो हुँदै हाम्रो कालीबारा पनि जान सकिन्छ माथिबाट, तर अहिले चाहिँ गाह्रो हुन्छ किनकि अहिले चाहिँ बढी चिसो छ अनि त्यो आइस जमेको भएर हिँड्न गाह्रो हुन्छ। त्यसै गरी यहाँ यो बर्खामा चाहिँ यहाँ चाहिँ भेडागोठ चाहिँ यो यता के अरे छन्ट्यालहरूको हाम्रो रिगाट पुगी हुँदै चाहिँ हाम्रो यहाँ आएर चाहिँ बस्नुहुन्छ। यो बर्खामा नि एकदम रमणीय भेडागोठहरूसँगै एकदम रमणीय बर्खामा आउँदा चाहिँ हामी भेडागोठमा बस्नु पाइन्छ, त्यही भएर खासै हामीलाई बस्नेको समस्या हुँदैन। अनि यार्सागुम्बा टिप्ने सिजनमा आउँदा चाहिँ हामीलाई यार्सागुम्बा टिप्ने गाउँको भाइहरू हुने भएर हामीलाई चाहिँ बस्न सहज हुन्छ, तर अहिले यतिखेर चाहिँ कोही पनि नहुने कारण बस्न अलिकति असहज हुन्छ। तैपनि उहाँ भाइहरूले चाहिँ दाउरा भाँडाकुँडाहरू यतै राखेको भएर हामीलाई चाहिँ सहज भयो। यार्सा टिप्ने सिजन चाहिँ वैशाखको अन्तिमदेखि जेठ, जब चिमखोलामा भुइँ पूजा मानेपछि हाम्रो गाउँको भाइहरूले चाहिँ टक्क खर्च पर्च छाडेर यताको हिउँ कति छ र अब कहिले आउँदा हुन्छ भनेर एकचोटि यहाँ अब कति दिनपछि आउँदा हुन्छ भनेर उनीहरूले चाहिँ ठ्याक्क क्यालकुलेसन गरेर चाहिँ फर्केर जानुहुन्छ। अनि त्यसपछि चाहिँ उहाँहरू ठ्याक्क वैशाखको अलिकति छिटो पलाउने सिजन छ भने उहाँहरू वैशाखको 15तिर नै आउनुहुन्छ होइन, तर अलिक ढिलो छ भने चाहिँ वैशाखको अन्तिम अन्तिममा आएर लगभग असारसम्म चाहिँ यहीँ बसेर चाहिँ उहाँहरूले यार्सागुम्बा कलेक्सन गर्नुहुन्छ। वार्षिक रूपमा अब केही व्यक्तिहरूले त लगभग राम्रै 2-3 लाखको पनि के अरे यार्सागुम्बा सेल गरेको भन्ने सुनिन्छ। अनि यहाँ चाहिँ आज हामीले चाहिँ खास गरेर हामीले त हामी अनलक्की भयो होला अथवा अब जङ्गली जनावरहरू मृगहरू कता थियो होला, नत्र यो एरियामा चाहिँ न्याउर, झाराल अनि हाम्रो बिना विभिन्न प्रकारका चाहिँ मृगहरू र डाँफे मुनालहरू पनि पाइन्छ। हिजो केही डाँफेहरू त हामीले भेट्यौँ, तर पनि हामीले चाहिँ त्यो न्याउरहरू र झारालहरूको चाहिँ ग्रुपहरू चाहिँ भेटेनौँ। पहिलाचोटि म फर्स्ट टाइम आउँदा चाहिँ मैले 2-3 ठाउँमा चाहिँ भेटाएको थिएँ, त्यतिखेर भिडियो चाहिँ खिच्न चाहिँ पाइएन। योचोटि चाहिँ हामी अनलक्की भइयो भनौँ, अब बाटैभरि त्यो उनीहरूको वासस्थानहरू त देखियो तर पनि मृगहरू चाहिँ देख्न सकिएन।
मेरो नाम चाहिँ डेभिड पुन दाइ, म चाहिँ चिमखोला बगर निवासी हो। अहिले चाहिँ पोखरा हालचाल चाहिँ पोखरा बस्दै आएको छु। अब हजुर, म चाहिँ यहाँ आएको चाहिँ पहिलो पटक हो।
भाइको चाहिँ यहाँ चाहिँ पहिलोपटक।
जे होस्, अब बाटो जस्तो भए पनि अप्ठ्यारो अप्ठ्यारोमा गर्दै आए पनि हामीलाई चाहिँ यहाँ आएपछि एकदम आनन्द महसुस भएको छ। त्यो धौलागिरी बेस क्याम्पसम्म आउँदाखेरि चाहिँ हामीलाई चाहिँ एकदम गाह्रो भयो, तर चाहिँ यहाँ आएपछि चाहिँ हामीले चाहिँ दुःख बिर्सिएको जस्तो अनुभव भएको छ चाहिँ।
नमस्ते, मेरो नाम टिका पुन, रघुगङ्गा गाउँपालिका वार्ड नम्बर 7, हाल पोखरा फुलबारी बसाइ हैन। अहिले चाहिँ हामी साथीको सर्कलमा सरसल्लाह अनुसार हामी डिबिसी आउने तर्खरमा आइयो, सबैजना आइयो, राम्रै तरिकाले आइयो, सकुशलै आइयो, आशा छ सकुशलै फर्किन्छौँ हैन। एडभेन्चरर त्यो ट्राभल्स एकदम हिँडाइको क्षणहरूलाई सम्झिँदाखेरि बाटैबाट फर्किउँ जस्तो लागे पनि तर यहाँ आइसकेपछि त्यो क्षणहरू सबै बिर्सिँदै जाने अवस्था छ। त्यो भएर यदि कसै आउन सक्ने इच्छुक व्यक्तिहरू हुनुहुन्छ भने हाम्रो एससी प्रोडक्सनलाई कन्ट्याक्ट गर्नुहोस् र उहाँको मार्फतबाट नभए हाम्रो कुशल पाइजाज्यू उहाँ हुनुहुन्छ, उहाँको मार्फत तपाईँहरू आउन सक्नुहुन्छ। हामी यो अहिले हाल 4050 मिटर प्लस 4050 प्लस मिटरको हाइटमा आउँदाखेरि अहिले चाहिँ हामीलाई चाहिँ एकदम मन एकदम प्रफुल्ल भइरहेको छ। हाम्रो यो लेफ्ट साइडमा चाहिँ अहिले हाम्रो यो धौलागिरी हिमाल रहिरहेको छ भने लेफ्ट ह्यान्ड साइडमा चाहिँ हाम्रो यो मानापाथी हिमाल, मानापाथी पिकहरू र तल रहेको सबै बेसहरू चाहिँ निलीभारा बेसहरू रहेको छ। यो सबै सर्किट चाहिँ डिबिसीकै अन्डरमा पर्ने भएको अरे। तपाईँहरू आउँदाखेरि एकदम सुरक्षित तरिकाले आउनुहोस् हैन। तपाईँहरूलाई पनि डिबिसीबाट एकदम हार्दिक स्वागत छ।
मेरो नाम प्रतिमाया पुन। मेरो पुरानो चाहिँ कोटगाउँ हो, अहिले चाहिँ काठमाडौँ नागार्जुन 10 शिवचटारमा। म चाहिँ पढेको त सोसियोलोजी हो, तर यो बिपिडब्लु नेपाल भन्नेमा लागेपछि यहाँ ब्यानर पनि देख्नु भएको छ। उहाँहरूले चाहिँ बिपिडब्लु भनेको बी भनेको बिजनेस, पी भनेको प्रोफेसनल, डब्लु भनेको वुमेन हो। अनि त्यो संस्थामा सामाजिक संस्था हो, त्यसमा लाग्दै गर्दाखेरि चाहिँ मलाई बिजनेस गर्न सिकाउनु भयो उहाँहरूले। र अहिले चाहिँ 8-9 वर्ष भयो मैले पनि ह्यान्डिक्राफ्टको बिजनेसहरू पनि गर्दैछु, सोसियल वर्क पनि गर्दैछु होइन। र अहिलेको यङ जेनेरेसनहरूलाई चाहिँ बिजनेस चाहिँ गर्नैपर्छ र नेपालमै टिकेर बस्नुपर्छ भन्ने चाहिँ भावनाले लागेको हुनाले अहिलेको यो यङ जेनेरेसनसम्म नि म जोडिन पाएँ होइन। र नेपालको ब्युटी भनेको चाहिँ यो हाम्रो नेचुरल ब्युटी नै हो, हिमालय, पहाड, डाँडा काँडा होइन। त्यसलाई चाहिँ हामीले टुरिज्म बिजनेसदेखि जोड्न सक्यो भने राम्रो हुन्छ भनेर यहाँ 4-5वटा प्रोजेक्ट पोसिबल छ कि भनेर चाहिँ हामी अहिले यो धौलागिरी बेस क्याम्पसम्म आइपुग्यौँ। हजुर, मैले यसको चाहिँ सरसर्ती बेनीदेखि नै हेर्दै आएँ होइन। हामी त आयौँ अब जुन खालको एक्साइटमेन्ट लिएर अनि इजी होला भन्ने सोचेर आयौँ र सोचेको अनुसार 2-4 मिनटको भिडियो हेरेर आउँदै गर्दाखेरि चाहिँ सोचेको जस्तो भएन होइन। राम्रो छ, रमाइलो पनि छ, तर त्यत्तिकै कष्टपूर्ण पनि छ यात्रा। त्यसले गर्दाखेरि नयाँ अहिले आउँदै गर्नुहुन्छ भने 1-2 वर्षभित्र आउँदै गर्नुहुन्छ भने हजुरले एकदमै पूर्ण तयारी गरेर आउनु होला होइन। रोपदेखि लिएर तपाईँको हामी पहाड कसरी चढ्छौँ त्यो हाम्रो ललित भाइले आर्मीमा उसले त्यही काम गर्ने भएको हुनाले पो हामीलाई इजी भयो होइन। ललित भाइ लगायत स्थानीय 2-4 जना युवाहरू नभएको भए हाम्रो पोसिबल हुन्थेन यहाँसम्म आइपुग्नलाई। म त त्यो भिरमा गएर फर्केर जाउँ भयो भन्दै भनेको थिएँ, तर सकिन्छ दिदी भनेर उहाँहरूले आँट दिनुभयो होइन। र आउँदै गर्दा चार हातखुट्टा टेक्दै आउँदै गऱ्यौँ, जिन्दगीमा नगरेको काम गऱ्यौँ र खुसी पनि लाग्छ अहिले यहाँ आइपुग्दाखेरि होइन। यो बेस क्याम्पमा आएर धौलागिरीको दर्शन गर्दै गर्दाखेरि जति पनि बाटोमा कष्ट हुन्थ्यो नि, धौलागिरी चाहिँ जहाँबाट पनि देखिन्थ्यो क्या टुप्पा। अनि त्यो टुप्पामा हेर्दै एकछिन ध्यान गर्दै मैले शक्ति देऊ भन्दै हिँड्दै गरेर आएँ होइन। नौलो अनुभव भयो मलाई यहाँ आउँदा, स्वर्गमै आजै भयो। अब कुहिरोको पर्दाले पनि अहिले छेक्दैछन् एकछिनमा। सुनेको भरमा कस्तो लाग्थ्यो भने आफै आएर भोग्दाखेरि चाहिँ त्यो अनुभव के जिउ यो रौँ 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 एकदमै फुलेर आउने के, oh my god, oh my god, oh my god, म कहाँ आइपुगेँ भन्ने हुँदो रहेछ क्या। खुसी लाग्यो, एकदमै ह्याप्पी छ। तपाईँलाई पनि धन्यवाद, आइदिनु भयो हाम्रो ठाउँमा होइन, जे जसो भए पनि हामीलाई साथ दिनुभयो, दिँदै हुनुहुन्छ, दिएर नि आउनु भएको छ। फ्युचरमा नि हामी सँगै काम गरौँला होइन। Thank you so much.
यतिखेर हामी चाहिँ रघुगङ्गा गाउँपालिका वडा नम्बर 7 चिमखोला अवस्थित धौलागिरी बेस क्याम्पको चाहिँ यो फेदमा छौँ र यहाँको उचाइ भन्नुपर्दा 4050 मिटर लेखिएको छ। र यो धौलागिरी बेस क्याम्प अहिले हामी जति मलाई चाहिँ एकदमै आनन्द एउटा पोइन्ट के लाग्यो भने हामी शिखबाट धौलागिरीको सेप यस्तो देख्थ्यौँ होइन, यहाँ चाहिँ ठ्याक्कै अब त्यो ठाउँमा कहिले पुगिन्छ होला जस्तो लाग्थ्यो। आज चाहिँ यो ठाउँमा आउन पायो, अत्यन्तै खुसी पनि छु। आफ्नै गाउँबाट देखिएको धौलागिरीको फेदसम्म आउनु पाउँदा त्यो जस्तो होइन खुसीको कुरा केही पनि हुँदैन। एकदमै खुसी लाग्यो। धेरैजनाको चाहिँ कुरा पनि मैले राखिसकेको छु। अब यहाँहरू पनि आउने क्रममा भने अब एक दुई ठाउँ चाहिँ अलिकति अप्ठ्यारो छ, भिरहरू झर्नुपर्ने छ, खोलाहरू तर्नुपर्ने छ। यहाँको स्थानीयहरूसँग चाहिँ सम्पर्क गरेर आउनु होला। हामी डिस्क्रिप्सनमा पनि हेर्नु होला, उहाँहरूको चाहिँ सम्पर्क नम्बर, कन्ट्याक्ट नम्बर राखेका छौँ। इजिली बेनीबाट हामी सुँगुरथालासम्म चाहिँ गाडीमा आउन सक्छौँ। लगभग 4-4.5 घन्टा लाग्छ त्यहाँ। त्यसपछि हामी चाहिँ लगभग 8 घन्टाको यात्रा गरेपछि हामी बस्ने जुन क्याम्प एरिया छ त्यहाँ लगभग 7-8 घन्टाको यात्रापछि हामी आउन सक्छौँ। त्यसपछि आएपछि यहाँ फेरि एउटा क्याम्पिङ भएको हुनाले तपाईँहरूले खानेकुरादेखि लिएर सबै कुरा चाहिँ व्यवस्था गरेर आउनु होला। अनि भिरहरू चाहिँ चढ्नै पर्छ, रोपहरू होइन, रस्सीहरू, अलिकति बलियो रस्सी, लामो रस्सीहरू चाहिँ लिएर आउनुभयो भने अझै सहज हुन्छ भने स्थानीयहरूसँग चाहिँ हजुरहरूले कोअर्डिनेट गर्नुभयो भने त्यसको लागि चाहिँ खासै समस्या नहोला, किनभने पूर्व तयारी चाहिँ स्थानीयहरूले गर्नुहुन्छ। र धौलागिरी बेस क्याम्प आइसकेपछि थप यो लेभलमा आइसकेपछि हामीले चाहिँ धौलागिरीको बेसबाट नै सबै माथि चुचुरोसम्मको सबै दृश्य मजाले देख्न सक्छौँ भने यता मानापाथी लगायत निलीभाराको एरियाहरू पनि देख्न सक्छौँ, मजाले देखिरहेका पनि छौँ। अलिकति यो ग्लोबल वार्मिङको कारण हिमालमा त्यति प्राप्त मात्रामा हिउँ छैन, त्यो हिसाबले अलिकति ढुङ्गा नै बढी देखिया छौँ, हिउँभन्दा ढुङ्गा बढी देखिया छौँ। यो समस्या चाहिँ हाम्रो मात्रै होइन, यो विश्वले नै भोगिरहेको समस्या छ ग्लोबल वार्मिङ। त्यसको चाहिँ अझै असर भनेको चाहिँ हाम्रो नेपाललाई परिरहेको छ। नेपालको अधिकांश हिमालहरू अहिले रित्तिँदैछन्, एकदमै दुःखद लाग्दो पनि हो। र सबैले अलिकति यो ग्लोबल वार्मिङ सम्बन्धी अब विशेष गरेर त अलिकति ठुलो राष्ट्रहरूले राम्रो गरिदियो भने नै सहज हुने हो। त्यही नै हो, ग्लोबल वार्मिङको कारणले नै यो हिमालहरू अहिले हामी अलिकति नाङ्गो देखिरहेका छौँ। यो त अब हजुरलाई थाहा नै छ, अहिले पोखराबाट माछापुच्छ्रेको हालत तपाईँहरूले देखिराख्नु भएको छ। यस्तै गरी धेरै हिमालहरू अहिले अनकन्टार अलिकति चाहिँ हामी धेरै हिमालहरू चाहिँ एउटा ढुङ्गामा परिणत भइरहेको देखिरहेका छौँ। यो सम्भवतः पहिलोपटक चाहिँ मैले पनि यसरी देख्दैछु, जन्मिएदेखि अहिलेसम्म मैले यस्तो अनुभव पनि लिएको थिएन। अनि अलिकति यो ग्लोबल वार्मिङ भन्ने चाहिँ सुन्नमा आएको थियो, बिस्तारै चाहिँ यो प्राकृतिकहरू चाहिँ यसरी लोप हुँदै जान्छन्, यस्तो समस्याहरू देखा पर्छ भन्ने त सुनेको थिएँ। तर हामीले चाहिँ हिमालको फेदमा पुग्यौँ भने त्यसको चाहिँ प्रत्यक्ष असर, ग्लोबल वार्मिङको चाहिँ प्रत्यक्ष असर चाहिँ परेको भनेको चाहिँ हामी चाहिँ हिमालको फेदमा आयो भने चाहिँ हामीलाई चाहिँ एकदमै त्यो अनुभूति हुन्छ। हामी धेरै बेस क्याम्पहरू घुमिराखेको पनि हुन्छौँ। त्यहाँको अवस्था होइन पटक पटक आउँदा धौलागिरी बेस क्याम्प त मेरो पहिलो पटक भयो, तर अन्नपूर्ण नर्थ बेस क्याम्प नै म घरिघरि गएको हुन्छु। त्यहाँ अहिले धेरै चेन्जिङ छ पहिलाभन्दा। अब यसरी नै अब हिमालहरू चाहिँ नरहने भने होइन, यो खोला नालाहरू बिस्तारै सुक्दै जाने भने त सम्भवतः अब हामी मानव जीवनको नि अस्तित्व हराउँदै जान्छ होला। अब त्यसको लागि अब हामीले गर्नु सक्ने त्यस्तो अब त छैन, माध्यम त छैन, तैपनि केही हदसम्म सम्बन्धित व्यक्तिहरूले, ठुल्ठुलो राष्ट्रहरूले यो विषयलाई चाहिँ ध्यान गरिदिनु भने त धेरै चाहिँ अब ग्लोबल वार्मिङबाट बच्न सकिन्छ। केही पछिल्लो समय ट्रेनिङहरू पनि गरिरहेको देखिरहेको छौँ। Thank you so much. विशेष गरेर हामी चाहिँ धौलागिरी बेस क्याम्प आउनु भयो, ललित भाइलाई एकदमै thank you so much भन्न चाहन्छु। ताराजी लगायत यो टिममा जति पनि आउनु भएको छ, 12 जनाको टिम छ। अहिले क्यामेरामा मलाई सघाउँदै हुनुहुन्छ तिलक ब्रो, सबैलाई एकदमै thank you so much. यो एकदमै छोटो प्लानिङ थियो तर मिठो भयो, छोटो प्लानिङ मिठो चाहिँ सर्किट हामीले धौलागिरी बेस क्याम्पसम्म आउन पायो। सम्पूर्णलाई एकदमै thank you so much भन्न चाहन्छौँ। यहाँसम्म आएर तातो चिसो के के खाने होइन, खानेकुरादेखि लिएर हरेक कुरा चाहिँ उपलब्ध गराइदिनु भयो।
यहाँ आएर केही दृश्यहरू देखाउने प्रयास गरेका छौँ। यहाँहरू यहाँ आउने इच्छुक हुनुहुन्छ भने हामीसँग जोडिनु होला। डिस्क्रिप्सनमा पनि हेर्नु होला, मैले यहाँको स्थानीयहरूको चाहिँ कन्ट्याक्ट नम्बर राखेको छु। त्यहाँ जोडिएर हजुरहरू सल्लाह सुझाव लिएर आउनुभयो भने यो यात्रा एकदमै एडभान्सर यात्रा छ र क्याम्पिङ ट्रेकिङ पनि हो यो। क्याम्प गर्दै होइन, खाना पकाउँदै खाँदै मजाले रमाइलो गर्दै आउन सकिन्छ। यति कुरा राख्दै अब हामी यहाँबाट निस्कन्छौँ र जाँदा जाँदै युट्युब च्यानल एसी प्रोडक्सनमा जोडिनु होला। सँगसँगै रहेर फेसबुक पेज एसी प्रोडक्सन / म्याग्दी इन्टरटेनमेन्टमा हजुरहरूले धेरै माया गरिदिनु भएको छ। अझै पनि थप हजुरहरूको माया हौसला एकदमै आवश्यक छ। हामी यस्तै यस्तै म्याग्दीको विभिन्न एकदमै पर्यटकीय सम्भावना भएको ठाउँहरू लगायत कास्की पर्वतको केही भिडियोहरू पनि हजुरहरू माझमा राख्ने प्रयास गर्नेछौँ। हजुरहरूको ठाउँमा त्यस्तो केही छ भने पनि हामीसँग चाहिँ कन्ट्याक्ट गर्नुहोला, जोडिनु होला। समय मिलेसम्म हजुरको गाउँसम्म आएर पनि यो संसारलाई, संसारमा भएको तपाईँको आफन्तहरूलाई चाहिँ यो यहाँको विषय होइन, आफ्नो गाउँठाउँको जानकारी दिने चाहिँ प्रयास मेरो पनि रहनेछ भन्दै अहिले भने म पनि बिदा हुन्छु। जाँदा जाँदा हामी बाटोतिर त्यस्तो केही भेट्यो भने फेरि तपाईँहरूलाई चाहिँ त्यो फुटेजहरू राख्दै जानेछौँ है त। धन्यवाद, thank you.
छातेर बसेको मान्छे हो नि म त, अरू त जे होस् जेसुकै हुनु मैले छोडिदिएको।
यो पुसौ त लास्टै के भन्छ नि, आफ्नो लागि मात्रै सोच्ने हुन्का, बाहिरबाट पाहुनाहरू आएछन् कमसेकम अहिले त्यो के भने हावाको डाइरेक्सनलाई सुन्नु होला न, पाहुनालाई हावाको डाइरेक्सन आउनेमा सुताएर आफू त बिन्दासबाट त्यो नानो उताएर सुताएर काम नलाग्ने उसो भन्दा
होइन, हावा सेक्ने कुरा त दिएको थिएँ नि त बाह्र था भनेर हो।
के त्यो रातभरि टुसी खुल्या अरे।
हावा सेक्ने दिएर रातभरि आनन्द तरिकाले सुतेकोहरू छन् त यहीँ।
ओ काका
रोजेकै उहाँहरूले हो त होइन?
अब रोजेकै उनीहरूले भुइँ तातो छ भनेर अघि गएर जम्मै बङ्की बङ्की सुत्छन् के अरे, बङ्केको सुतेपछि त त्यहाँ उता जाउँ म सुत्छु नि भन्नु नि भएन, होइन र?
भएन भएन, ठाउँ रोज्यो लास्टमा तिनले दुःख पाए।
उनीहरूले दुःख पाए।
ओ काका मरेका
हामीले त मजाले अब के अरे सोत्तर रोजाएको थियो, म्याच चाहिएन, सुत्छु यहीँ भनेर सुतिसकेको थिएँ। अब कोही चाहिँ सुतिसकेको थिएँ।
कसैलाई त्यो भिर हिँडेको सपना त कसैलाई आएन?
है के को सपना हुने आज रात
सपनामा चाहिँ दाइ दिदीलाई आएको थियो रे, अरू त त्यस्तो कसरी जाने होला भनेर रातभरि निन्द्रा लागेर रातभरि एक एक घन्टामा जग्नु भयो रहेछ दाइ।
2 घन्टामा 2 बजे जागेर कसरी जाने होला, आउन त आइयो भने सम्झेछु निद्रै लाग्दैन, फेरि 3:30 बजे जाग्छु, फेरि 4:30 बजे जाग्छु, 5 बजे जाग्छु गरेको नि हो, ती बाटो सम्झिने म त अब।
होइन, बाटोको लागि त अप्ठ्यारो त छ नै पक्का होइन। अब आइसकेपछि त्यो बाटोमा कसरी गइन्न भन्ने हो क्या, गइन्छ जसरी नि।
गइन्छ, आरामले गइन्छ, आनन्दले गइन्छ।
अब यसमा चाहिँ अब संस्था गर्नको लागि हामी सबै आएछौँ क्या अरे, आएपछि अब जाने भन्ने कुरा चाहिँ राम्रोसँग लगेर जाने जिम्मेवारी चाहिँ हाम्रो पनि
सबैले पहल गर्नुपर्ने हो आफ्नो ठाउँबाट क्या।
है भाइले रोपमा त लायो, आखिरमा उसी त्यो के अरे खरको ढुकिन समातेर झर्ने रहेछु, रोप बान्ने म त।
छ।
त्यो इक्विपमेन्टको त्यो आफूलाई ट्रेनर भएपछि त्यही अनुसारले झर्ने हो के अरे।
डर लाग्यो भने झन् कहिले गरेको भए पो।
अब ट्रेनर नभएपछि अब त्यतिकै अन्दाज त्यो आफूले नखेलेको पनि थाहा हुँदैन नि त।
त्यो रोप चाहिँ तिम्रो त्यो तालिम प्राप्त नभएर अन्त मैले नि बिर्सिसकेको छु न त्यो।
होइन
अनि
हामी चाहिँ के अरे भित्तातिर,
हजुर त कहाँ आर्मी ब्रिटिस कि सिङ्गापुरे?
म सिङ्गापुरै हो,
ओहो हो, कति
सिङ्गापुरै आर्मी कहाँ।
सिङ्गापुरमा बसेर है 25.5 वर्ष
वर्ष गर्नुभयो त्यहाँ? 25.5 वर्ष जागिर गरेर अहिले पेन्सन निकाल्नुभयो।
पेन्सन निकालियो भयो, 3 वर्ष भयो पेन्सन निकालेको उयो।
भ्या भेट्यो भने बाटो निकाल्नु पर्छ नि।
पेन्सन निक्लेर न समाजसेवी गर्छु भन्नु भनेपछि गाउँ 1-2 महिना घुम्ने, 5-6 महिना काठमाडौँ काम नलाग्ने उसो भन्नु।
होइन होइन होइन, जस मान्छेले सहयोग र समाजको लागि गर्ने भने काठमाडौँ बसेर पनि गर्न सकिँदो रहेछ क्या, त्यो चाहिँ हो।
राइट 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 राइट।
किनभने एउटा मान्छेको चाहिँ सोचाइ हुनु पर्यो है। म गाउँमै बसेर गर्छु भन्ने पनि होइन क्या, जहाँ जहाँ आफू रहिरहेको ठाउँबाट पनि गर्न सकिन्छ। मेरो चाहिँ त्यही हो।
तर खाजा ब्रेक सकियो त हाम्रो।
खाजा ब्रेक सकियो अब
खै अब फुटा थियो,
अब बिस्तारै हामी निस्किने होला होइन? कति बजी?
अब जानुपर्छ बिस्तारै
बिस्तारै।
फुटाएको थियो अरे, मैले खानु नि पाइनँ, आफूले खाइछन् पोका पारेर अगाडि मेरो अगाडि राखिदिएका छन्।
बिस्तारै।
अब
ठ्याक्कै 11 बजे।
सबै मामाले खानु भएको भन्ने हो नि त।
मेरो यिनीहरूले खान्छन्, मलाई पो खायो भने खान् क्या।
हो नि खाजा ब्रेक।
यहाँबाट कहिले त्यो उठेको थियो, त्यो यहाँ बसेको लगभग 2 घन्टा भयो होला। अब कसले खान्छ तपाईँले त खाएको होला नि।
यो चाहिँ मजाको छ नि यो पिरो।
खुर्सानीको अचार नि आएर बनाउ।
हजुर कुशल भाइ त यहाँ त पहिला कति पटक आयो? यहाँ त धेरै पटक आउनु होला त।
यसपालि भयो होला नि,
18 भन्ने होइन कि?
यो सिजनमा मात्रै 18 चोटि आएँ म।
है।
आमा है,
यो सिजनमा मात्र 18 चोटि अनि उहाँ त कोही 3-4 कति सालबाट यहीँ बस्नु भएको छ।
सबै गरेर आइयो होला नि 300-400 चोटि।
किनकि उसको त अब के अरे सिटी नै भ्याली नै छ के अरे, भ्याली भएको हिसाबले नि उसको त्यो नाताले नै आफूले आइरहेको छ।
कहिले कहिले त्यो पर्यटकहरूलाई त्यस्तो जाम भनेर आउनुहुन्छ कि के हिसाबले आउनुहुन्छ?
होइन, मतलब उहाँहरूले कन्ट्याक्ट गर्नुहुन्छ कहिलेकाहीँ, अनि त्यो अनुसारले
एउटा गाइडको हिसाब जस्तो गरेर यहाँसम्म ल्याउने पर्यटकहरूलाई।
हजुर हजुर हजुर,
ए लामो
ट्युबले फ्याँकेको कहाँसम्म
हेमा सेमा दिन्छ।
बाबा, भनेपछि त यो सिजनमा मात्रै यति धेरै आएको भनेपछि त है आउने पर्यटकहरूले लगभग के भन्छन् अब ठाउँहरू देख्दा, अब यहाँ आइसकेपछि त अब सबैलाई एकदमै खुसी लाग्छ होइन,
ल यता हेर्नु सबैले।
त्यही हो। बाटोमा चाहिँ अलिकति असहज नै छ भनौँ न। अनि त्यस पछाडि यहाँ सिद्धाए पछाडि त यहाँ आएर अनि त्यस पछाडि दुःख बिर्सिने, अनि फेरि फर्केर जाँदाखेरि त्यस्तै हुन्छ।
सबै दुःख
अनि घर पुग्दाखेरि मोबाइल स्लाइड गर्दै हेर्छ नि त, ओहो यस्तो ठाउँमा नि गइयो रहेछ है भन्ने त्यस्तो खालको हुन्छ नि म्यासेजहरू आइरहेको हुन्छ,
अनुभव चाहिँ सुनाउँछ। जे होस्
यार्सा टिप्नेमा टाइममा आउँदा हुन्छ, टाइम मिलाएर झन् रमाइलो हुन्छ।
झन् रमाइलो हुन्छ होला होइन।
रमाइलो हुन्छ। केटाहरू जताततै हुन्छ, अनि
लगभग कतिजना जतिको अपडेट आउँछन् गाउँलेहरू लगभगै
गाउँलेहरू सबै गरेर आउँछ होला नि, थोरैमा नि 30-40 जना जति।
यार्सा टिप्न आउँछन्?
हजुर,
कति कतिको बेच्छन् एउटाले राम्रो इन्कम गरेको पर व्यक्तिको कतिसम्म छ यसो रेकर्ड हेर्दा
खै अहिले हाइएस्ट भनेको लगभग लगभग 2 लाख समथिङ त्यस्तैको बेच।
एकजनाले?
हजुर, बढी टिप्नेले, अब थोरै टिप्नेले त अब आएर रासनको नि उठाउन गाह्रो।
भनेपछि अब कसैलाई त
यस्तो हुन्छ कि अब दिनभरिमा अब कहिलेकाहीँ अब एकजना मान्छेले दिनभरिमा एउटा नि नपाउन सक्छ। अब अलि उस्तै च्याम्पियनहरू जहिलेसुकै आइरहेको यहाँ पाउँछ भन्ने थाहा भएकोहरूले अब 200-300 नि टिप्छन्, त्यस्तो हो।
योमा चाहिँ कस्तो हुँदो रहेछ भन्दा चाहिँ बारी जसलाई पहिलादेखि आएर न जो अनुभव छ यो ठाउँमा चाहिँ च्याउ खोल्छ भन्दा चाहिँ बारीहरू थाहा भएको मान्छेले चाहिँ 300-400 पिस पनि टिप्नु हुँदो रहेछ। जस्तो हामी जस्तो नयाँ आउने मान्छेलाई यहाँ एउटा यार्साकोमा डेढ ल टिप भन्यो भने दिनभरि खोजेर नभेटाइदो रहेछ क्या, त्यस्तो खालको रहेछ दाइ। म चाहिँ पहिला दुईचोटि आएर अनुभव गरेको, एकचोटि त लाग्यो, पार्टनरहरू नमिलेर 11 बजीतिर भागेको नि त यहाँदेखि
एकचोटि त भागिएको पनि होइन।
सबले खाना बनाउनु लाग्यो क्या
भागियो। सबैले सबै आफ्नो हुन्छ र अब इन्जोयको लागि आफ्नो आफ्नो उसमा इन्जोय गर्न लाग्यो, मलाई मात्रै खाना पका पानीले भने अब है। त्यसपछि अलि मलाई पनि बोरिङ लाग्यो। त्यसपछि म यहाँ त भागेको तकरिबन दिउँसोको 11 बजे। त्यति बेला त अहिले बाटो थिएन, पुरा यो जरबिटुको झिरानहरूमा भित्रभित्र छिर्दै जान्थ्यो कि। अनि त्यसपछि गर्दा गर्दै म त्यहाँ त भागेको एक्कासी भाग्दा भाग्दै म चाहिँ 8 बजे चाहिँ गाउँमा चाहिँ पुगेको थिएँ। त्यति बेला परवीन साथी हुनुहुँदो रहेछ, पहिलेदेखि चिनजान भएको। उहाँले चाहिँ यही यार्सा गुम्बा टिप्न आउने क्रममा चाहिँ अब साथीहरूसँग त आउनुभयो होला, तर उहाँ पनि खोज्ने क्रममा चाहिँ अब कता यो वेदरको कारणले गर्दा कोही समस्याले गर्दाखेरि त्यहाँ हराउनु भएको रहेछ। फेरि त्यहाँ त ठ्याक्क म जाने क्रममा भेटेको, मैले कहाँ हो यताउता भनेको त फेरि म त हरायो, अब म पनि साथी खोजेको भन्यो। त्यहाँ त नार्स्याङ र परवीन र म चाहिँ तलबाट चाहिँ जोडेर चाहिँ दुईजना गाउँ गएको थिएँ।
भनेपछि दुईजना हराएको र भागेको जोडेको होइन।
दुईजना भागेको चाहिँ त्यहाँ मिलेर न गयो। अनि त्यसपछि गाउँमा गएपछि उहाँले चाहिँ डाबिन पुन्नु अनि सबैले चिन्नुहुन्छ अरे, उहाँको चाहिँ पार्टनर रहेछ। अनि त्यसपछि उहाँ चाहिँ खानापिना गरेपछि भोलि दिनमा चाहिँ माथितिर गएर चाहिँ सकुशल चाहिँ घर पुग्नु भएर चाहिँ पछि चाहिँ मेसेज गर्नुभएको थियो।
म यार्सा टिप्ने बेलामा सिजनमा आइरहेको छु।
यार्सा बाहेक अरू के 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 टिप्छ यहाँ?
यार्सा त्यही हो, त्यो सिजनमा यार्सा अनि यो दुङदुङे, कालो दुङदुङेहरू अनि यहाँ माथिको के त्यही हो अर्ग्यानिक, अनि बनधनियाँहरू तिनीहरू टिपेर चाहिँ फर्किन्छ लास्टमा।
त्यो चिप्ले किराहरू के पाउँछ?
चिप्ले किराहरू पाउँछ सिजनमा, टन्नै पाउँछ।
जडीबुटीहरू लगभग के के भेटिन्छ यहाँ?
जडीबुटी पाउँछ यहाँ, बिख पाउँछ।
बिक्सा बिखालु नै भइहाल्यो नि।
बिख त बिखाल नै हुने भयो।
निर्मसी, पाँचौँले,
पाँचौले, कटुकी,
कटुकी, लसुन, हजुर हुन्छ,
यो साइडमा चाहिँ कटिको चाहिँ हुन्छ होला नि, यो साइडमा
लसुन
लसुन भयो,
अरू लसुनहरू भयो।
अनि छ, धेरै छ, धेरै परेको सबै छ।
छन् सबै हिमाली भेगमा पाउने चिजहरू सबै पाउँछ भनौँ न प्रायः जसो।
ठ्याक्क चाहिँ 12 बजेपछि चाहिँ लगभग बादलले नै ढाक्छ होइन, प्राय हाई अल्टिच्युडमा चाहिँ त्यही नै हो। बेस क्याम्पतिर के 12 बजेपछि चाहिँ एकदमै बादल हुस्सु आउने चाहिँ त्यो भइरहेको हुन्छ, कहिलेकाहीँ हो, नत्र भने प्रायः जसो चाहिँ त्यो हुन्छ। अब हामी चाहिँ सबै फर्कँदैछौँ। एकदमै धौलागिरी बेस क्याम्प तपाईँहरू पनि समय मिलाएर आउनु होला है। 4050 मिटरको उचाइमा रहेको यो धौलागिरी बेस क्याम्प अत्यन्तै सुन्दर छ। केही बाटोमा चाहिँ केही चाहिँ असहज हुनसक्छ, तपाईँहरूलाई भने जस्तो यात्रा नहुन सक्छ, तर यात्राको मजा नै त्यही त हो नि होइन। अलिकति चाहिँ कठिन, अलिकति चाहिँ सम्झना स्मरण रहने खालको यात्रा भयो भने त्यो लामो समयसम्म यादगार हुन्छ नि, त्यस्तै खालको यादगार रह्यो यो धौलागिरी बेस क्याम्प। फेरि पनि आउने बाचा गर्दै अहिले पनि म पनि बिदा हुन्छु। यहाँबाट चाहिँ एउटा चाहिँ सुनछरातर्फ जाँदैछौँ। त्यहाँ गइसकेपछि त्यहाँ अझै बेस्ट दृश्य देखियो भने चाहिँ फेरि त्यो पनि तपाईँहरूलाई देखाउँछु है त। Thank you. ल सुनछरातिरको यात्रा छ है हाम्रो।
माथि जाने।
जाने हो, के अरे रेस्क्यु गर्नु पऱ्यो नि, त्यही अनुसार चाहिँ गर्ने हो क्या।
ए
तपाईँको टो पोइन्ट हुन्छ, यसमा 6वटा फिल्लर हुन्छ, 1 2 6वटा पोइन्ट हुन्छ, 1 2 2 4 6 गरेर होइन। त्यो पोइन्टमा हुन्छ तपाईँको 4वटा, 2 4, अनि यसलाई भन्छ फिल्लर। अब तपाईँको ओभर ह्याङ होइन 90 डिग्रीमा चढ्नु पऱ्यो भने यसो चढ्नु। यहाँ अब माथिबाट यो मानव यो बेस माथि छ, यो बेस माथि छ भने रोपले उनीहरूले यहाँबाट बितेको छ, त्यस्तो भने चढिरहेको छ है। अर्को गयो, अर्को पाउमा पनि त्यही लगेर हुन्छ, आइस सेक्सन छ, गएर ठक ठक गरेर जानु कि भन्नु त्यसमा चाहिँ अब आफूलाई भरोसाको लागि 2 तिनवटा चारवटा जति पनि गएको छ।
ए
यसको नाम चाहिँ आइस पिट हो। निकाल्नु त
निकाल। ए मजाले छिर्दो रहेछ होइन?
हजुर, मजाले हुन्छ यो ओभर छ।
कछुवा त त्यही नै रहेछ त, कछुवा त त्यही नै रहेछ त,
यसो गरेर होल हुन्छ दाइ।
जान्छ होला त्यस्तो बनाएको।
यसको आइस काट्ने चाहिँ यसको तपाईँको के भन्छ चुरी बनाएको हुन्छ पुरै। ट्याक्क अब मानव हामीले माथि बेस बनाउनु पऱ्यो, सम्ममा त बनाउनु मिल्दैन। अब त्यसलाई के गर्नु, खनेर मलाई त्यहाँ चाहिँ बेस प्लेट बनाउनु पऱ्यो। बेस प्लेट बनाएपछि ट्याक्क यसो नापी होइन, आफूलाई त्यहाँ भरोसा लाग्छ, ट्याक्क यसो साइड दिएँ, त्यहाँबाट तपाईँ के भने लेफ्ट साइडमा त राइट साइड चाहिँ लगाउनु त्यसो। अब यसले पक्रियो, पक्रेपछि एउटा हात यसो मजाले यसरी घुमाइदिनु भयो क्या त।
त्यसलाई काट्दै पाल छेर्ने हो।
हजुर हजुर, अब यो जति पनि भित्रको छ नि बाहिर।
ए त्यहाँबाट बाहिर आउँदो रहेछ नि, आइस पनि यसरी आउँदो रहेछ।
हजुर,
बास
अब यो लक भएपछि यो बाहिर आउँदैन क्या। अब यो लक भएपछि अब यहाँ मुभमेन्ट त हुन्छ तर बाहिर आउँदैन, जति पावर लगायो नि बाहिरै आउँदै आउँदैन। त्यहाँ पिटोनी यहाँ पनि लगाउने, यहाँ लगाउने, यहाँ त्यसो भने क्याराबिना लगाउने, यहाँ लगाएपछि फेरि रोप लगाउने, रोप लगाएर बेस बनाउने मजाले।
पुरै पानी यहाँ भैरव गुफाभित्र यो बाहिरको आकृति छुट्टै छ। अँध्यारो भयो क्या अझै के के देख्थ्यो होला।
हाम्रो गाउँको मान्यता के छ भन्दाखेरि त्यो धामोको आकार छ नि त तल, त्यो बाजो बजाउने धामोको, त्यो बेलामा दमा बजाए एक थरी बजाए एक खप खोप अनि सुन लैजा, जति आउँछ त्यति लैजा भनेको अरे। उसले चाहिँ लोभ लागेर धेरैचोटि बजाएर धेरै खोप्दैछ अनि उसलाई त्यो बगाएर लगेको अरे। त्यही भएर त्यसको डन्टेको खानी छ कि त्यो चाहिँ कतिपय सच हो त्यो थाहा भएन, त्यो भनाइमा चाहिँ त्यो छ कि बाजोको त्यो ठ्याक्कै दमा छ नि, हो त्यस्तै छ कि।
ए यो चाहिँ बाजो जस्तो देखियो नि त यो होइन? ठ्याक्क बाजोको आकारमा भगवानको बास छ, भगवानको बास छ कि साँच्चीकै। हामीले
परापूर्वकाल।
पत्याउँदैनौँ होइन, साँच्चीकै हेर्नु त केही छ नि त यसको रहस्यमय कुराहरू हामीले भित्र पनि देख्यौँ। जुन बाजोको जुन अघि नै हामीले भनिसकेका छौँ, विशेष गरेर चाहिँ यहाँ एउटा सुन रहेको र बाजो बजाउने क्रममा भगवान् प्रसन्न भइसकेपछि वर माग्ने क्रममा या कुनै माग्ने क्रममा चाहिँ यहाँ भएको सुन माग्ने क्रममा बाजो बजाउनेले चाहिएको भन्दा बढी मागेको हुनाले यो चाहिँ यहाँबाट उसलाई बगाएर लगेको भन्ने कुरा छ। यो चाहिँ विशेष समयहरूमा चाहिँ यहाँ बाजोहरू टेङ्कुडीको आवाजहरू आउने पनि यहाँको स्थानीयहरूले बताउनु भएको छ। साँच्चीको भित्र हेर्दा त्यो बाजोको आकृति पनि हामी देख्यौँ। पक्कै पनि यो धार्मिकसँग जोडिएकोले पनि धौलागिरी बेस क्याम्प बेस लाग्यो मलाई। अझ यो पछिल्लो हामी आयो यो सुन छहरा यो अहिले टोटली आइस बनेको छ, हेर्नु त कति राम्रो छ। Thank you so much.
नमस्कार, यतिखेर हामी सुनछहरानिर छौँ। अत्यन्तै सुन्दर दृश्य, धार्मिक हिसाबले पनि जोडिएको हुनाले यो धौलागिरी बेस क्याम्प अत्यन्तै सुन्दर लाग्यो मलाई। विशेष गरेर त यस्तो दृश्यहरू हामी हेर्नुहोस् त नजिकैबाट निहाल्नु पाउँदा, सँगसँगै त्यही आइसमा चाहिँ हामीहरू हिँड्दै गर्दा यहाँ भएको गुफाहरू पनि देख्यौँ, गुफाभित्र रहेको बाजोको आकृति भएको चिजहरू पनि हामीले देख्यौँ। र यहाँहरू पनि समय मिलाएर आउनु होला, मैले चाहिँ यही नै भन्छु। बाटो जस्तो सुकै भए पनि त्यसको लागि पूर्व तयारी गरेर आउनुहोस्। अत्यन्तै सुन्दर छ ठाउँ धौलागिरी बेस क्याम्प र यो आइस, यो सुन छहरा अहिले जति पनि यो पुरै आइस भएको छ। यो दृश्यहरू देख्दाखेरि जति पनि बाटोमा आयौँ हामी त्यो सबै दुःख चाहिँ बिर्सन्छौँ। यहाँहरूलाई पनि एकदमै स्वागत गर्न चाहन्छु। अत्यन्तै सुन्दर ठाउँ छ। यहाँ आउने क्रममा मैले अघि नै पनि भनेको छु, यहाँको स्थानीयहरूसँग चाहिँ बुझेर आउनु होला, उहाँहरूलाई लिएर आउनु भने अझै बेस हुनेछ। यति भन्दै अब हामी चाहिँ लाग्छौँ। निकै समय भइसकेको छ, हामी चाहिँ सुँगुरथला पुग्ने भनेका छौँ, तर लगभग 1 बजिसकेको छ। अब हेरौँ, खाना खाएर हामी चाहिँ यहाँबाट चाहिँ मुभ हुन्छ। अब जहाँसम्म जान सकिन्छ त्यहाँसम्म जानेछौँ। यो दृश्यहरू पनि यहाँहरू माझमा राख्दै अहिले भने हामी पनि बिदा हुन्छौँ। Thank you so much, thank you.